अब हामी problems on techniques of differentiation, हाम्रो जुन sum rule, product rule, quotient rule, chain रुलहरू थियो, हो त्यो युज गरेर प्रब्लम्सहरू सल्भ गर्न गइरहेछौँ। अब सुरुमा हामी प्रोडक्ट रुल युज गरेर सल्भ गर्छौँ क्वेसनहरू। प्रोडक्ट रुलले के भन्थ्यो त भन्दाखेरि सपोज हाम्रो hx is equals to fx into gx function छ भने यसको डिफ्रेन्सिएसन भनेको f dash x gx plus fx g dash x। So यही रुल युज गरेर हामी अबको प्रब्लमहरू सल्भ गर्छौँ। पहिलो क्वेसन छ 3x square 2x minus 1 हैन। यसको सोलुसन सपोज मैले एफएक्स भनेर 3x स्क्वायरलाई मान्छु र gx भनेर 2x minus 1 लाई मान्छु। सो अब यो टोटललाई मैले hx माने भने यसरी जस्ट यो क्वेसनमा चाहिँ बुझाउन खोजेको कसरी गर्न सकिन्छ भनेर तपाईँलाई प्रोडक्ट रुल लाउन लाग्यो भने जस्ट अब तपाईँलाई कुन सजिलो लाग्छ हो त्यो गर्दा हुन्छ हैन। सो यसको डिफ्रेन्सिएसन भनेको के हुन्छ त, hx मैले hx माने भने h dash x भनेको f dash x gx plus gx f dash x हैन। अब f dash x भनेको के हुन्छ, d by dx 3x square into 2x minus 1 plus 2 g dash र यहाँ भनेको अब d by dx 2x minus 1 into fx भनेको 3x square. So यसको डेरिभेटिभ भनेको हुन्छ 6x 2x minus 1 यतापट्टि यो भनेको 2 into 3x square, यो भनेको कति आयो त 12x square minus 6x plus 6x square भनेको 18x square minus 6x चाहिँ हाम्रो प्रोडक्ट रुल अनुसारको भ्यालु हुन्छ। 2x square plus 1 3x square minus 2। So यसको सोलुसन हेरौँ। सोलुसन भनेको यसलाई hx मानियो, fx भनेको 2x square plus 1 suppose गरेँ मैले र gx भनेको 3x square minus 2 suppose गरेँ भने h dash x भनेको f dash x into gx plus fx into g dash x हुन्छ। So d by dx 2x square plus 1 into 3x square minus 2 plus 2x square plus 1 d by dx 3x square minus 2। So यसको डेरिभेटिभ भनेको 4x यतापट्टि 3x square minus 2 plus 2x square plus 1 यो भनेको 6x। So यहाँबाट कति आउँछ त 12x cube minus 8x plus 12x cube plus 6x हैन। सो यो भनेको 24x cube minus 2x चाहिँ हाम्रो डिजायर्ड एन्सर हुन जान्छ। ठिक छ, यसको एन्सर भनेको ठिक छ यही हुन्छ। अर्को छ, अर्को क्वेसन भनेको 3x square plus 5x minus 1 x square plus 3 हैन। यसलाई hx मानौँ, fx भनेको 3x square plus 5x minus 1 1 र gx भनेको x square plus 3। So h dash x भनेको f dash x into g dash x plus g dash x into fx। अब f dash x भनेको d by dx 3x square plus 5x minus 1 x square plus 3 र d by dx x square plus 3 यहाँ भनेको fx भनेको कति भयो त 3x square plus 5x minus 1 minus 1। So यहाँ कति आउँछ 3x स्क्वायरको डेरिभेटिभ भनेको 6x, 5x को 5, x square plus 3, x स्क्वायरको 2x, 3 को 0 हुन्छ र 3x square plus 5x minus 1 आयो यहाँनिर। अब यसलाई खोलेर हेरौँ, यो यतापट्टि 6x cube plus 18x plus 5x square plus 15, यहाँ भनेको 6x cube plus 10x square minus 2x।
So 12x cube plus 16x plus 15x square plus 15 चाहिँ हाम्रो डिजायर्ड एन्सर हुन्छ। Plus root x a minus root x, यसलाई हामी एचएक्स सपोज गरौँ। सो एफएक्स भनेको के भयो? ए प्लस रुट एक्स र जिएक्स भनेको a minus root x. So h dash x भनेको f dash x gx plus g dash x fx भयो हैन। यसको भ्यालु भनेको d by dx a plus, अब रुट एक्स भने 1 बाई 2 लेख्न मिल्छ, अनि यतापट्टि a minus root x plus g dash x भने चाहिँ d by dx a minus root x र यतापट्टि ए प्लस रुट एक्स आयो। सो यो भनेको ए को डेरिभेटिभ 0, यसको भनेको 1 by 2 x 1 by 2 minus 1 a minus root x। त्यसै गरी यतापट्टि पहिलो डेरिभेटिभ 0 माइनस यो भनेको 1 by 2 x 1 by 2 minus 1। यो हाम्रो पावर रुलहरूबाट गरायो सबै। पावर रुलको फर्मुला के थियो त? D by dx xn भनेको n x n minus 1, n को भ्यालु चाहिँ कुनै पनि रियल नम्बर हुन सक्छ, यही रुल लागू हुन्छ। ए प्लस रुट एक्स यो भनेको कति भयो त? 1 by 2 root x a minus root x यतापट्टि minus 1 by 2 root x a plus root x। अब 1 by 2 root x common लियो भने a minus root x minus a minus root x भनेको कति आयो त? A cancel, minus 2 root x by 2 root x भनेको माइनस 1 चाहिँ हाम्रो एन्सर आएको छ। ठिक छ, अर्को क्वेसन हेरौँ। A plus x 3 by 4 र a minus x 1 by 4 is equals to hx suppose गरेँ मैले यसलाई। एफएक्स भनेको a plus x 3 by 4 र gx भनेको a minus x 1 by 4 भयो हैन। सो h dash x भनेको f dash x gx plus g dash x fx भयो। F dash x भनेपछि d by dx a plus x 3 by 4 यतापट्टि a minus x 1 by 4 छ। त्यसै गरी a d by dx a minus x 1 by 4 fx भनेको a plus x 3 by 4 भयो। अब यो भनेको 0 plus 3 by 4 x 3 by 4 minus 1 a minus x 1 by 4 र यतापट्टि 0 minus 1 by 4 x 1 by 4 minus 1 a plus x 3 by 4 भयो। यो भनेको 3 by 4 x minus 1 by 4 x minus 1 by 4 a minus x 1 by 4 र यतापट्टि माइनस हुन्छ, माइनस लिउँ न सजिलो हुन्छ, minus 1 by 4 x minus 3 by 4 a plus x 3 by 4। So यो भनेको 3 by 4 a x minus 1 by 4 minus 3 by 4, त्यसै गरी यतापट्टि minus a by 4 x minus 3 by 4 minus 1 by 4। So यहाँनिर अब 1 by 4 common लिउँ। अब यो दुईटामा सबैमा 1 by 4 common छँदैछ। यो भनेको a x minus 1 by 4 minus 3 minus a x minus 3 by 4 minus 3 by 4 minus 1। अब यत्तिकै लेखिदिए पनि हुन्छ अथवा तपाईँलाई अब जस्तो फर्ममा लेख्न मन छ, मैले चाहिँ x minus 1 by 4 minus x minus 3 by 4 minus 4 यसरी लेखेँ, यो लेखे पनि हुन्छ। हाम्रो प्रब्लमहरू सल्भ गरिरहेका छौँ। क्वोसेन्ट रुलले के भन्छ त? एच ड्यास एक्स भनेको चाहिँ gx f dash x minus fx g dash x by gx को होल स्क्वायर, जहाँ चाहिँ hx भनेको चाहिँ fx by gx हुन्छ। सो यही फर्मुला युज गरेर हामी सल्भ गर्छौँ। यसलाई हामीले hx मानौँ। सो यहाँनिर fx भनेको के भयो त x square र gx भनेको के भयो 1 minus x square. So h dash x भनेको के हुन्छ त gx f dash x minus fx g dash x by gx को होल स्क्वायर। अब gx भनेको कति चाहिँ 1 minus x square, d by dx x square हैन, माइनस fx भनेको x square, gx g dash x भनेको चाहिँ d by dx 1 minus x square, यतापट्टि 1 माइनस x स्क्वायरको होल स्क्वायर। सो यहाँ कति आउँछ अब 1 minus x square, x square भनेपछि into 2x minus x square. अब यो भनेको 0 0 minus 2x by 1 minus x स्क्वायरको whole square. So यो कति आयो 1 minus x square 2x plus अब 2x cube by 1 minus x स्क्वायरको whole square, 2x minus 2x cube plus 2x cube by 1 minus x स्क्वायरको whole square भनेको 2x by 1 minus x स्क्वायरको whole square चाहिँ हाम्रो एन्सर हुन जान्छ हैन। यसरी गर्न सकिन्छ। अब अर्को क्वेसन हेरौँ। अर्को क्वेसन के छ त भन्दाखेरि x square minus 2x by x plus 1 भनेको हामी hx मानौँ। सो हाम्रो fx भनेको के भयो x square minus 2x र gx भनेको के भयो x plus 1। So h dash x भनेको gx f dash x minus fx g dash x by gx को होल स्क्वायर। gx भनेको x plus 1 d by dx x square minus 2x, त्यसै गरी यहाँ x square minus 2x d by dx x plus 1 divided by x plus 1 को होल स्क्वायर। अब यहाँ कति आउँछ x plus 1 यो भनेको 2x minus 2 आउने भयो हैन। यतापट्टि x square minus 2x 1 into 0 1 आउने भयो, x plus 1 को होल स्क्वायर। अब यहाँनिर हामीले यो x plus 1 छ, यो भनेको 2 into x minus 1 र यतापट्टि x square minus 2x, अब यो त x minus 2 मा त चेन्ज नहुने रहेछ। सो यो स्टेप नगरौँ यसरी, यसलाई हामी एकअर्कासँग मल्टिप्लाई गरेर लेख्दाखेरि चाहिँ जो ठिक होला। मलाई त काटिन्छ जस्तो लागेको थियो, नकाटिने रहेछ। So 2x square minus 2x plus 2x minus 2 हैन, यो रह्यो 2x square, यो भनेको minus 2x plus 2x minus 2 र यतापट्टि minus x square plus 2x by x plus 1 को whole square. So minus 2x minus 2x cancel र बाँकी रह्यो x square plus 2x minus 2 बाँकी रह्यो। यतापट्टि के रह्यो त यतापट्टि आयो x plus 1 को होल स्क्वायर, यो चाहिँ होल स्क्वायरमा छ। अब यसलाई केही अर्को छोटो फर्ममा छुटाउन सकिन्छ होला त, यसलाई अब अरू कुनै छोटो फर्ममा त हुँदैन रहेछ। अब यत्तिकै छोड्दा पनि हुन्छ, केही फरक परेन, यहाँसम्म चाहिँ गरिदिनु पर्यो सबै टक्क गरेर। सो यो सोल्युसन यस्तो हुन्छ, 2x minus 1 by x square minus 2x plus 1 हैन। अब यो भनेको hx भयो हाम्रो। सो fx भनेको x square plus 2x minus 1 र gx भनेको x square minus 2x plus 1 यसरी लेख्न सक्यो। सो h dash x भनेको कति भयो त gx f dash x minus fx g dash x by gx को whole square x plus 1 f dash x भनेको चाहिँ d by dx x square plus 2x minus 1 fx भनेको x square plus 2x plus 1 यतापट्टि d by dx X square minus 2x plus 1 छ हैन। अब gx को होल स्क्वायर भनेपछि x square minus 2x plus 1 को होल स्क्वायर भयो। So x square minus 2x plus 1, अब यसको डेरिभेटिभ गर्दा 2x plus 2 आउँछ र यतापट्टि x square plus 2x minus 1 है, सरी यहाँनिर माइनस 1 हुन्छ, म प्लस 1 लेखेको छु, माइनस 1 माइनस 1, यो भनेको 2x minus 2 भयो हैन। र यतापट्टि अब यो भनेको त x minus 1 को होल स्क्वायर हो, सो यसलाई मैले x minus 1 power 4 लेखिदिएँ, ठिक छ। अब यहाँनिर यो दुईटालाई मल्टिप्लाई गरिदिउँ, 2x cube हैन, 2x cube plus 2x square minus 4x square minus 4x plus 2x plus 2 minus 2x cube, अब minus minus plus 2x square, यतापट्टि माइनस 4x हैन, 2 यो माइनस, अब minus 2x cube minus plus 2x square, यतापट्टि अब 2x 2x multiply गर्दा minus 4x square, 2x minus 2 यहाँ 4x अनि plus 2x minus 2 by x minus 1 को पावर 4। अब कुन कुन काटिन्छ, 2x cube 2x cube काटियो, अर्को भनेको 4x 4x 2 2 काटियो हैन। अब अरू काटिन्न जस्तो छ, 2x square, अब 2x square 4x square, so यो तिनटा पनि यसरी काटिन मिल्यो। अब अर्को छ यहाँ 2 4 4 2 6 अनि 8, 8x minus 4x square by x minus 1 को पावर 4। यहाँनिर हामीले माइनस 4x common लियौँ भने के हुन्छ त, x minus 2 आउँछ, यतापट्टि x minus 1 को पावर 4 आउँछ। सो अब यो चाहिँ के भयो त, यहाँनिर कति आउँछ त भन्दाखेरि कति पाएको रे, 2x 2x यहाँ 4x आउँछ। सो यहाँनिर माइनस 4x common लियो भने x minus 1 आउँछ। सो यो भनेको चाहिँ minus 4x by x minus 1 को होल क्युब हाम्रो यति हुन्छ भ्यालु, ठिक छ। अब अर्को क्वेसन हेरौँ। क्वेसन के छ, root under x by root under x plus 1 is equals to hx भनेर सपोज गरौँ। सो fx भनेको के हुन्छ, रुट एक्स, र gx भनेको कति हुन्छ, रुट अन्डर x plus 1। बुकको एन्सरसँग मिल्नुपर्छ भन्ने छैन, अब मिलाउन खोजे पनि हुन्छ, फरक पर्दैन एन्सर। तर अब एकचोटि आफै चेक गर्नु, मजाले प्रोसेस चेक गर्नु, प्रोसेस राइट छ भने त मतलब भएन एन्सर जस्तो फर्ममा निस्के पनि। So h dash x is equals to gx f dash x minus fx g dash x by gx को होल स्क्वायर। अब gx भनेको छ रुट एक्स प्लस 1, यतापट्टि d by dx x 1 by 2, त्यसै गरी fx भनेको रुट एक्स, gx भनेको d by dx root x plus 1 by root under x plus 1 को होल स्क्वायर हैन। अब यहाँनिर कति आयो, root x plus 1 1 by 2 x minus 1 by 2, त्यसै गरी यता रुट एक्स यतापट्टि 1 by 2 x 1 by 2 minus 1, यतापट्टि त 0 भइहाल्यो, यो भनेको रुट एक्स प्लस 1 को whole square is equals to 1 by 2 root x root x plus 1 minus यतापट्टि root x into 1 by 2 root x by root x plus 1 को होल स्क्वायर। सो यो भनेको 1 by 2 plus 1 by 2 root x, यतापट्टि 1 by 2 आयो, यो भनेको रुट एक्स प्लस 1 को होल स्क्वायर, यो दुईटा काटियो भनेपछि यहाँ कति आयो त 1 by 2 root x root x plus 1 को होल स्क्वायर हाम्रो एन्सर भयो। Derivative of function power rule use गरेर चाहिँ फङ्सनको क्यालकुलेट गर्न गइरहेछौँ। अब यहाँ के गर्छौँ भने ux is equals to 2x plus 3 भनेर सपोज गर्छौँ हैन, र d by dx un भनेको N un minus 1 du by dx। यसरी चाहिँ हामी you power n को झिक्छौँ। सो सिम्पल प्रब्लमबाट हेरौँ solution. Ux is equals to 2x plus 3 भयो भने du by dx भनेको कति हुन्छ त? 2 हुन्छ। So d by dx 2x plus 3 को होल स्क्वायर भनेको कति हुन्छ त? अब n भनेपछि 2, u भने चाहिँ 2x plus 3 2 minus 1 into 2। So यो भनेको कति आयो? 4 2x plus 3 चाहिँ हाम्रो एन्सर भयो। यसरी झिकिन्छ। अर्को question 3x square plus 2x minus 1 power 4। Solution, let ux is equals to 3x square plus 2x minus 1 हैन। अब du by dx भनेको कति हुन्छ त? 6x plus 2 हैन। सो d un by dx भनेको कति हुन्छ? D 3x square plus 2x minus 1 को power 4 by dx is equals to 4 3x square plus 2x minus 1 4 minus 1 6x plus 2। यो भनेको अब यहाँबाट अझै 2 कमन लियौँ भने 8 3x plus 1 3x square plus 2x minus 1 को पावर 3। यसरी हुन्छ। मेथडले गर्नु होला। अब यहाँनिर चाहेको चेन रुल पनि युज गर्न सकिन्थ्यो, तर क्वेसनले अब पावर रुलै युज गर्नु भनेको छ होइन। सो पावर रुलले गर्नु, चेन रुल गरे भए सायद अझै सजिलो हुन्थ्यो होला। चेन रुलको पनि एक्जाम्पल हेर्छु। एक्जाममा यसरी पावर रुल हो त्यस्तो भनेर सोध्दैन, खासै सोध्दैन, सिधै कुन मेथड लाउने हो त्यही अनुसार गर्नु लाउँछ। अर्को छ 2x square plus 3x minus 6, sorry यहाँ minus 3 minus 3 minus 6। So let ux is equals to 2x square plus 3x minus 3। So du by dx भनेको के हुन्छ त? 4x plus 3 हुन्छ। सो du power n dx भनेको के हुने भयो त? अब n को भ्यालु यहाँ कति छ लेखौँ, n को भ्यालु -6 भनेर लेखिदिउँ न सुरुमै, सजिलो हुन्छ। सो अब हामीले के लाउनु पर्यो? n un minus 1 du by dx भनेको n भनेको -6 -6 minus 7 भनेको -7, यतापट्टि 4x plus 3 छ, यो भनेको -6 4x plus 3, यो भनेको 2x square plus 3x minus 3 minus 7। अर्को छ root under 8 minus 5x, यसलाई हामी ux भनेर मान्छौँ होइन, यसलाई ux त मान्दैनौँ हामी। यो छ हाम्रो क्वेसन। सो यो भनेको के हो त? 8 minus 5x 1 by 2 हो। सो ux भनेको 8 minus 5x मान्यौँ हामीले। Dux by dx भनेको कति भयो त? -5 भयो। यहाँ n को भ्यालु 1 बाई 2 छ। सो हाम्रो फर्मुला अनुसार dun by dx भनेको nun minus 1 du by dx। So 1 by 2 u 1 by 2 minus 1 into minus 5, यो भनेको -5 बाई 2, u भनेको कति छ? 8 minus 5x minus 1 by 2 चाहिँ हाम्रो एन्सर हुने भयो। अब अर्को क्वेसन हेरौँ। 1 by root under ax square plus bx plus c, यो भनेको ax square plus bx plus c minus 1 by 2। यहाँनिर u भनेको कति हुन्छ? Ax square plus bx plus c र n को भ्यालु -1 बाई 2 छ। अब du by dx भनेको कति हुन्छ? 2ax plus b हुन्छ। सो dun by dx भनेको nun minus 1 du by dx, यो भनेको n भनेको -1 by 2 u minus 1 by 2 minus 1 du by dx भनेको 2ax plus b भयो। यतापट्टि -1 by 2 u minus 3 by 2 2ax plus b, यो भनेको -1 by 2 ax square plus bx plus c minus 3 by 2 2ax plus b चाहिँ हाम्रो रिक्वायर्ड एन्सर हुन्छ। 1 by root under a power n minus x power n, यसलाई कसरी लेख्न सकिन्छ? A power n minus x power n minus 1 by 2। So यहाँनिर u भनेको an minus xn भयो र n भनेको चाहिँ -1/2 भयो हैन। सो du by dx भनेको के हुन्छ यहाँ a power n, a constant हो, सो डेरिभेटिभ 0, यहाँनिर minus n x n minus 1 भयो। अब dun by dx भनेको के हुन्छ त d an minus xn, sorry यहाँ अलिकति फर्मुला लेख्न मिस्टेक भएछ। यो भनेको चाहिँ के हुन्छ त भन्दाखेरि n un minus 1 du by dx, यो भनेको minus 1/2 u minus 1/2 minus 1, यो भनेको minus n x n minus 1। So यो कति आयो त n by 2 u भनेको के हो an minus xn, यतापट्टि minus 3/2 xn minus 1 चाहिँ हाम्रो रिक्वायर्ड एन्सर हुन्छ। त्यसै गरी अर्को question 1 by root under x plus a minus root under x छ। एकचोटि x plus a minus root x into x plus a minus root x plus by x plus a plus x plus a, यहाँ कति आउँछ root x plus a plus root x by x plus a minus x भनेपछि root x plus a by a र यतापट्टि रुट x by ए आयो। सो हामीले यहाँ दुईटा फङ्सन बनाउन सक्छौँ। एउटा भनेको सपोज u1 भनेको x plus a बनायौँ र u2 भनेको x बनायौँ भने यसको n1 भनेको कति हुन्छ 1/2, यसको पनि n2 भनेको कति हुन्छ 1/2। सो अब du1 by dx भनेको 1 हुन्छ, du2 by dx भनेको नि 1 हुन्छ। सो अब हाम्रो डेरिभेटिभ, टोटल डेरिभेटिभ भनेको के भयो त यो टोटललाई हामीले u मान्यौँ भने du by dx भनेको के हुन्छ त n1 dn1 u1 n1 minus 1 du1 by dx plus n2 u2 n2 minus 1 du2 by dx। यो भनेको n1 भनेको 1/2 u1 n minus 1 भनेपछि u1 भनेको कति छ त x plus a 1/2 minus 1 भनेको minus 1/2, यतापट्टि 1 छ, यो पनि 1/2 x 1/2 minus 1 भनेको minus 1/2, यो पनि 1। सो हाम्रो भ्यालु कति भयो त 1/2 कमन लियो भने 1 रुट x plus a यतापट्टि कति आयो त 1/2 अब रुट x र यहाँ a पनि छ हैन। यतापट्टि हामीले a यतापट्टि राखिदियौँ भने यो a यतापट्टि थियो र यतापट्टि a आएछ 1/2 a। यो फर्ममा हाम्रो
भाइ, अलिकति झैँ पार्नु पर्यो।
square plus a square by x square minus a square भन्ने क्वेसन छ हाम्रो। Is equals to x square plus a square by x square minus a square. अब du by dx भनेको के हुन्छ त यहाँनिर हामीले हाम्रो के अरे क्वोसेन्ट रुल लाउन सक्छौँ। X square minus a square d by dx x square plus a square minus x square plus a square d by dx x square minus a square by x square minus a square whole square. यो भनेको कति आउँछ त अब x square minus a square यहाँनिर 2x आउँछ, यतापट्टि x square plus a square यहाँनिर 2x आउँछ हैन, यहाँनिर x square minus a square whole square. So 2x common लियौँ भने x square minus a square minus x square minus a square by x square minus a square whole square के भयो x x काटियो। सो यहाँनिर 4 minus 4 a square x by x square minus a square whole square. So du by dx यति भयो हाम्रो। र हाम्रो n को भ्यालु कति छ त यहाँ यसको पावर त 1/2 छ, सो n को value 1/2। So du by dun by dx भनेको nun minus 1 du by dx हो। n को भ्यालु 1/2, यतापट्टि x square plus a square by x square minus a square 1/2 minus 1 र यो कति आयो minus 4 a square x by x square minus a square square.
यो भनेको minus 2a square x by x square minus a स्क्वायरको whole square, यतापट्टि x square plus a square minus 1 by 2, यतापट्टि x square minus a square minus 1 by 2। अब यसलाई मल्टिप्लाई गरेर लेख्नु हो भने हाम्रो एन्सर आइपुग्छ। भन्दाखेरि सपोज हामीसँग यसरी फङ्सन छ, y चाहिँ फङ्सन अफ you हो, y is function of u र u चाहिँ फङ्सन अफ x हो भने dy by dx भनेको चाहिँ dfu by du र du by dx ले चाहिँ हामीले के दिन्छ त हाम्रो required dy by dx expression दिन्छ। सो यहाँनिर y भनेको के छ 2u square minus 3u plus 1 र u भनेको 2x square. So dy by dx भनेको के लेख्न सकिन्छ त अब dy by du into du by dx यो फर्ममा लेख्न सकिन्छ। सो अब dy by du भन्छ, dy भन्छ 2u square minus 3u plus 1 छ यो du सँग डेरिभेटिभ र u भनेको 2x square by dx छ। यता कति आयो त 4u minus 3 आयो, यतापट्टि 4x आयो। अब हामीलाई के थाहा छ u को भ्यालु भनेको 2x square हो। सो 2x square यहाँ सब्स्टिट्युट गऱ्यौँ भने 8x square minus 3 into 4x चाहिँ हाम्रो रिक्वायर्ड एन्सर हुन्छ। बुझ्नुभयो होला, y चाहिँ फङ्सन अफ u छ, u चाहिँ फङ्सन अफ x छ भने dy by dx भनेको dy by du into du by dx। यसरी नै सम्झिन सक्नुभयो कि यसको डिनोमिनेटर यसको न्युमेरेटर काटिन्छ भन्ने तरिकाले नै सम्झेर dy by dx आउँछ हो, त्यसरी आउँछ भनेर पनि सम्झिन सकियो। र अन्तिममा हामीले चाहिँ अब x हाम्रो इन्डिपेन्डेन्ट भेरिएबल हो, त्यही भएर u लाई चाहिँ के छ त x को भ्यालु त्योसँग सब्स्टिट्युट गरेर हामीले एन्सर लेख्नुपर्ने हुन्छ। अर्को क्वेसन छ y is equals to 2u square plus 3 and u is equals to 3x square minus 1। So dy by dx भनेको के हुन्छ dy by du into du by dx, यो भनेको 2u square plus 3 by du, यतापट्टि 3x square minus 1 by dx, यो भनेको 4u into यो भनेको 6x हुन्छ। अब u को भ्यालु कति छ त 3x square minus 1 into 6x, यो भनेको 24x 3x square minus 1 हाम्रो रिक्वायर्ड एन्सर हुन्छ। अर्को क्वेसन छ y is equals to 5t square plus 6t minus 7 and t is equals to x square x cube minus 2। यहाँनिर के गर्न सकिन्छ dy by dx भनेको dy by dt into dt by dx, यो भनेको के हुन्छ 5t square plus 6t minus 7 6t यतापट्टि dt into d x cube minus 2 by dx, यो भनेको त्यहाँ 10t plus 6 into 2 3x square। अब t को भ्यालु सब्स्टिट्युट गऱ्यौँ भने 10x cube minus 20 plus 6 आउँछ, t को भ्यालु x cube minus 2 छ, 10 इन्टु x cube भनेको 10x cube र 10 इन्टु माइनस 2 भनेको माइनस 20, यतापट्टि 3x square बाँकी छ, यो भनेको 10x cube minus 14 into 3x square हाम्रो रिक्वायर्ड एन्सर हुन्छ। अर्को क्वेसन हेरौँ, y is equals to 2u square plus 3 1 by 3 छ and u is equals to root under 2x plus 1 छ। सो dy by dx भनेको के हुन्छ त dy by du into du by dx। Dy भनेको अब यहाँ कति छ त 2u square plus 3 1 by 3 by du is equals to into d root under 2x plus 1 by dx भयो। अब यहाँनिर हामीले यसमा chain rule sorry power rule लगायौँ भने यसको एन्सर के आउँछ त भन्दाखेरि 4u हैन, चेन रुल लगाएर हेर्नु, 4u into plus 3 1 by 3 minus 1 हुन्छ। त्यसै गरी यसमा पनि हामीले हाम्रो पावर रुल लगायौँ भने के हुन्छ त 2 into 2x plus 1 by 2 minus 1 into 1 by 2 हुन्छ हैन त। सो यो फर्ममा आउँछ यहाँनिर।
सो यो भनेको 2 2 क्यान्सल, यता कति आयो त 4 by 3 u 2u square plus 3 minus 2 by 3 into 2x plus 1 minus 1 by 2। So यो भनेको 4 by 3 u भनेको कति छ 2x plus 1, यतापट्टि 2 into 2x plus 1 plus 3 minus 2 by 3 into 2x plus 1 minus 1 by 2। So हाम्रो एन्सर कति आयो 4 by 3 4x plus 5 minus 2 by 3 हाम्रो required answer. Y is equals to t by t square minus 1 र यतापट्टि t is equals to 3x square plus 1। सुरुमा dy by dt भेटौँ। dy by dt भेट्दाखेरि यहाँनिर हामीले अब हाम्रो कोसन्ट रुल युज गर्न सक्यौँ। T square minus 1 dt by dt हैन, र यतापट्टि t into d t square minus 1 by dt divided by t square minus 1 को होल स्क्वायर भयो। सो अब यो भनेको t square minus 1 minus t into 2t by t square minus 1 को होल स्क्वायर भयो, ठिक छ। अब यो भनेको t square minus 1 minus 2t square by t square minus 1 को whole square is equals to minus t square minus 1 भयो, यतापट्टि t square minus 1 को होल स्क्वायर भयो, ठिक छ। अब dt by dx भनेको के हुन्छ त 6x हुने भयो। अब t लाई x को टर्ममा लेख्नु भने यतापट्टि माइनस 3x square plus 1 को होल स्क्वायर माइनस 1, त्यसै गरी यता 3x square plus 1 को होल स्क्वायर माइनस 1 को स्क्वायर हुने भयो हैन। सो अब हाम्रो एन्सर के हुने भयो त dy by dx भनेको dy by dt into dt by dx। So सबै भ्यालुहरू सब्स्टिट्युट गऱ्यौँ भने माइनस 3x square plus 1 को whole square plus 1 divided by 3x square plus 1 को होल स्क्वायर माइनस 1 को whole square into 6x हुन्छ। अब यसलाई सल्भ गरेर लेख्नु भएपछि हाम्रो रिक्वायर्ड एन्सर आउँछ।